हामी यहाँ आइरहेको छौँ सानो हात्तीवन। यहाँ हामीले रोपेको बिरुवाहरू के भयो कसो भयो होला हेर्नु आएको। प्रायः त हामी आइ नै राख्छौँ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दैछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै अहिले हामी आइरहेको छौँ सानो हात्तीवन। यहाँ चाहिँ हामी प्रायः जस्तो आइरहेको छौँ फुल फलहरू रोप्नु, गोड्नु अनि बोट बिरुवाहरू रोप्नु। धेरैपल्ट हामीले रोपिसकेको छौँ। यहाँनिर चाहिँ 4-5 पल्ट नै हो हामीले यहाँनिर रोपिसकेको। कतिवटा चाहिँ अब अरूहरूले उखालेर लगिदियो राम्रो राम्रो चाहिँ। अनि त्यसपछि रोपेको बोट बिरुवा चाहिँ निकै ठुलो नै भइसकेको थियो। पानीले गर्दा हामी आउनु सकेको थिएनौँ। अब अहिले चाहिँ आइरहेको छौँ गोडमेल गर्नुको लागि र के कस्तो भयो भनेर बिरुवाहरूलाई चाहिँ सोधपुछ गर्नुको लागि पनि आइरहेको छौँ। बिरुवाहरूलाई पनि सोधपुछ गर्नुपर्छ, रोपेर मात्रै हुँदैन है, उनीहरूलाई पनि हेरचाह चाहिँ गर्नुपर्छ। अहिले आइरहेको छौँ हामी सानो हात्तीवन, फुपू र म आइरहेको छु। फुपू चाहिँ यहाँनिर पूजा घर घुम्नु हुँदैछ। प्रायः प्रायः आउने चाहिँ फुपू र म नै हो यहाँनिर आउने चाहिँ, किनभने फुपूले पनि धेरैचोटि रोप्नु भएको छ। जतिपल्ट म आएको छु त्यतिपल्ट नै आउनु भएको छ फुपू पनि। अनि यहाँनिर आइकन हामीले यहाँनिर झारहरू गोड्ने सरसफाइ कार्यक्रममा पनि हामीले धेरैपल्ट भाग लिइसकेको छौँ। त्यही भएर यहाँ चाहिँ हामी आइराख्नु मन लाग्छ। यहाँदेखि तल चाहिँ यस्तो छ, सिँढी सिँढी सिँढी। धेरैपल्ट आइरहेको छु, हजुरलाई मैले भिडियोमा देखाइरहेको छु यहाँनिर आएको चाहिँ। अनि यहाँदेखि चाहिँ तल गइसकेपछि चाहिँ त्यहाँनिर छ हामीले रोपेको बोट बिरुवा। अनि त्यहाँ साकेला स्थान पनि छ, त्यहीँबाटै हो उँधौली उँभौलीको साकेला चाहिँ त्यहीँबाट चाहिँ निकाल्नुहुन्छ सबैजनाले। त्यहाँदेखि मात्रै अरू ठाउँतिर चाहिँ साकेला नाचिन्छ। हामी लाग्यो तल बोट बिरुवा हेर्नुको लागि, हाम्रो बोट बिरुवा कस्तो भयो के भयो भनेर। ठिकै छ होला सायद।
मलाई त माइलीले पठाइदिइहाल्नुहुन्छ अनि।
हजुर हजुर फुपू, हुन्छ नि फुपू। त्यही त, अब यहाँदेखि चाहिँ तल ओह्रालो जानुपर्छ। त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर छ बोट बिरुवा रोपेको ठाउँ। यहाँ चाहिँ बनाउनु हुँदै रहेछ किराँत याख्या छाम्बा। आमा, कत्रो मुसा गयो हो, आमामामा। परैसम्म बनाएछ, पहिला त थिएन नि त बाटो। अहिले त बाटो परैसम्म राम्रो पो बनाएछ फुपू नि। अहिले चाहिँ साह्रै राम्रो बनाएको छ बाटो, नत्र त यो बर्खामा त हिल्लै हिलो हुन्थ्यो यहाँनिर। ए, सबै यस्तो पो भएको रहेछ त। बनाउनु चाहिँ बनाउँदै रहेछ यहाँनिर सबै। हजुर, त्यही त, यतैतिर हुनुपर्ने फुपू। मैले रोपेको चाहिँ यहाँनिर हो। यहाँ मैले नेम प्लेट पनि राखेको छु, शारदा पुमा राई 9216। बिरुवा त उखालेर लगिदिइहालेछ नि त, यस्तै गर्छ कि कतिपल्ट रोप्नु हामीले। आमामामा, फुपूको पनि छैन त्यहाँ पर। फुपूको नेम प्लेट छ छैन नि फुपू त्यहाँनिर?
तपाईँले मात्रै ल्याउनु भयो नेम प्लेट।
अनि नेम प्लेट चाहिँ छ यहाँनिर, लु हेर्नुहोस्, बिरुवा छैन। हामीले त चारपल्ट रोपिसक्यौँ त बिरुवाहरू त।
खारै खाइयो।
ऊ यहाँ माथिको फुपूको खै कता गयो? पहिला त थियो त फुपू त्यहाँनिर तपाईँको, यस्तो त्यो ओह्रालो ओह्रालो झर्ने बाटोमा थियो त होइन?
त्यो त पर होला नि।
हेर्नु न फुपू, त्यहाँ पनि हेर्नु न छ कि छैन। नेम प्लेट चाहिँ कसरी लगिँदैन रहेछ। अब बिरुवा चाहिँ छैन, यस्तो छ। हामीले जमुना, कपुर अनि एभोकाडो अनि के के पो रोपेको थियौँ हौ फुपू? गोल्डन धुप्पी, गोल्डन धुप्पी, किसिम किसिमको बोट बिरुवा रोपेको चाहिँ अब यस्तो छ कि पहिरोले लगेको हो कि थाहा भएन। हुन त यहाँनिर पनि छैन, सबै यस्तो भएको रहेछ। अब रोपेर पनि हुन त हामी त पहिला पछि पनि आएको थियौँ होइन फुपू? पछि आउँदा त थियो त, अहिले छैन। अब यहाँ हात्तीवनमा चाहिँ हामी प्रायः जसो त आइ नै राखेको हुन्छौँ।
हजुर।
हामीले धेरैपल्ट फुपू र मैले चाहिँ बोट बिरुवाहरू रोपेको। अनि पहिला त थियो, हिजो अस्ति भर्खर त थियो। अब अहिले चाहिँ मेरो यहाँ नेम प्लेट मात्रै छ रहेछ।
नेम प्लेट मात्रै रहेछ।
बिरुवा छैन।
बिरुवा चाहिँ चोरेर लाँदो रहेछ, हैरानै भइसक्यो कति रोप्ने होइन?
कतिपल्ट चाहिँ अब हामीले रोप्ने? यहाँनिर अब खन्ने जोत्ने भनेर आएको, अब छैन बिरुवाहरू छैन।
त्यस रोप्नु रोपेकै हो, भगवान्ले हेरेको छ माइली, हामीले हेर्नु पर्दैन, अरूले हेर्नु पर्दैन, भगवान्ले हेरिहाल्नुहुन्छ।
लु अब चाहिँ हरेसै लाग्यो है। यहाँनिर आएर कति रोप्यौँ हामीले बोट बिरुवाहरू, फुपू र मैले धेरैपल्ट रोप्यौँ, पानी पनि लिएर आउँथ्यौँ, पानी लाउँथ्यौँ, गोडमेल गर्थ्यौँ। अनि यहाँ त हुन त हामी त अब श्रमहरू पनि गरेकै हो, यहाँ साफसफाइ कार्यक्रममा पनि हामीले भाग लिएकै हो। यहाँ चाहिँ हाम्रो साकेला थान हो। यो चाहिँ सानो हात्तीवनमा हाम्रो साकेला थान, यहाँबाट नै हो साकेला पहिला सुरु चाहिँ यहाँबाट नै साकेला चाहिँ निकाल्ने, त्यसपछि अरूतिर नाच्ने गर्छौँ। यहाँ चाहिँ प्रायः चाहिँ पहिरोहरू गइराख्ने भएको हुनाले यहाँनिर ठुल्ठुलो रुखहरू पनि थियो। पहिला त सबै रुखहरू ढलेर पुरै यहाँनिर चाहिँ यहाँ अलिकति भए पनि असर पारेको थियो। अनि अहिले फेरि यहाँनिर बनाइसक्नु भएको छ। यहाँ माथि चाहिँ बर्खामा चाहिँ पानी पर्ने समय चाहिँ यहाँनिर जान्छ पहिरो चाहिँ। यस्तो छ अहिलेको सानो हात्तीवन।
अब
कस्तो फुपू?
फलेपछि चराहरूले नि खान्छ।
यो किम्बु।
किम्बु।
किम्बु त हो त नि फुपू। चराहरूले पनि मजाले खान्छ होइन, अनि मान्छेले पनि खान्छ। चराहरूले त के होस्, मान्छेले नि हाँगा भाँची भाँची खाने त मान्छे नै हो नि।
मान्छेले पनि खान्छ अनि लाँदैन पनि होला।
त्यही त नि फुपू। यहाँ चाहिँ भएछ है।
राम्रो के कतिचोटिसम्म
त्यही त। यहाँ चाहिँ भएछ। कस्तो मिठो हावा आयो आमामामा। ल अब हामी चाहिँ सानो हात्तीवन भिजिट गरेर हाम्रो बिरुवाहरू हेरिकन हामी लागेको अब घरतिर। तेरिका हो बिरुवाहरू पनि के जति रोपे त्यति लगिदिन्छ, जति रोपे त्यति लगिदिन्छ, के गर्नु।
नहुने रहेछ, नहुने।
अन्त नि फुपू। अब हामी घरतिर जाने, घर पनि अब अलिक टाढै छ। यहाँदेखि चाहिँ फेरि गाडीमा जानुपर्छ। यतिको टाढा भए पनि हामी श्रम गर्नु यहाँनिर आउँछौँ। यहाँ त पुरै मैलाहरू कम्ती थिएन है फुपू, मैलाहरू साफसफाइ गर्नु, बोट बिरुवा रोप्नु हामी चाहिँ आइरहेको छौँ फुपू र म चाहिँ प्रायः जस्तो चाहिँ। त्यही त नि हो नि फुपू, त्यही त फुपू। ल यहाँनिर पनि मसिनो फुलहरू कोसिस गर्दैछ फुल्नुको लागि। अब हामी माइक्रोभ्यान चढिकन जाँदैछौँ घरतर्फ। हवस् त आजको लागि यति नै, फेरि अर्को ब्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। Subscribe गर्नु चाहिँ नबिर्सिनुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। धन्यवाद।